पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यति बेला माइती घरको सडकमा यो पारदर्शी सिसासहित सडकमा उभिराख्नु भएको छ, के विरोध प्रदर्शन हो, के सन्देश दिन खोज्नु भएको आज?
सो हजुरले क्वेसनमै एन्सर भनिसक्नुभयो, पारदर्शी सिसा।
हजुर।
हजुर, मेरो मेन एजेन्डा नै यही हो, पारदर्शी हुनु पर्यो।
हजुर।
अहिले के हुँदैछ त देशमा भन्ने कुराको एक्चुअल जानकारी हुनु पर्यो।
अह।
हामीले जेनजी पुस्ताको आह्वानमा गरिएको यत्रो ठुलो क्रान्ति यत्तिकै खेर जानु भएन।
अह।
मेन यो जेनजीले मेन जेनजीले स्टार्ट गरेको जुन क्रान्ति थियो, त्यो क्रान्तिको भएको कुराहरू हामीले नबिर्सिँदै त्यो कुराहरू शान्त हुन दिनुभन्दा अगाडि नै अब के हुन्छ त, ट्रान्सप्यारेन्सी त ल्याउनु पर्यो। अहिले नै कुराहरू लुकाउन थालिसक्यो, के हुँदैछ, रियल एजेन्डाहरू के भइरहेको छ त देशमा, अब के गर्ने हो त भन्ने कुराको सबै अन्यलमा मात्रै परेको छन्।
अहिले मन्त्रीमण्डल गठन हुने कुरा छ, नयाँ प्रधानमन्त्री चुनिनु भएको छ जनताको चाहना अनुसारको, यो पारदर्शी छैन र?
होइन, जनताको हिसाबले चुनिनु भएको छ भन्दाखेरि त जेनजी फर्स्ट जनताले त कहिले पनि संविधानको खिलाफ आवाज उठाएकै थिएन। हामी संविधानमै भएर काम गर्ने भनेको थियो होइन।
हजुर।
हामीले शान्तिपूर्ण प्रोटेस्टबाट स्टार्ट गरेको थियौँ संविधानकै धारामा रहेर, तर लास्टमा यो यत्रो ठुलो टर्न लियो, भएन। अनि त्यसपछि उहाँ एउटा इमर्जेन्सीको रूपमा एज अ प्राइम मिनिस्टर आउनु भएको छ।
हजुर।
अनि हामीले उहाँलाई मेन ट्रस्ट गर्नुको रिजन चाहिँ उहाँले न्याय बुझेको प्रधान न्यायाधीश भइसकेको मान्छे हो भनेर हामीले ट्रस्ट गरेर अगाडि ल्यायौँ।
हजुर।
तर उहाँलाई अगाडि ल्याइसकेपछि हामीलाई के कुराको पारदर्शिता भएन भनेर चाहिँ अहिले हामीलाई विश्वास छैन भने हामी जेनजी समूह जुन चाहिँ 13देखि 27 वर्षसम्मको समूह थियो, त्यसमा 16देखि 27कोले त भोट हाल्न या त्यो अहिले हुन आँटेको चुनावमा उठ्न पाउनु पर्ने थियो नि त। यति मध्ये कतिजनाको त भोटर आइडी नै छैन, अहिलेसम्म रजिस्टर नै भएको छैन। किनकि पहिला पहिला त म आफै नै मलाई यो म नेतासँग खुसी छैन, म भोट हाल्दिनँ भन्ने आक्रोश थियो। तर अब त जनताले आँखा खुलेको छ, अब भोट हाल्नुपर्छ भन्ने बेला आएको छ। तर त्यसको लागि म गर्न सक्दिनँ रहेछु। हतारमा प्राइम मिनिस्टर बनाउनु भन्दा एउटा विज्ञहरूको टिम क्रिएट गरेर उहाँ विज्ञहरूले चाहिँ अब के गर्दा चाहिँ देशलाई सुशासन लागू हुन्छ, आजभन्दा 100 वर्ष पछिसम्मको लागि पनि नेपाललाई कसरी विकास हुन्छ भन्ने कुराको एउटा विज्ञहरूको टिम बनाएर।
भनेपछि यहाँहरूलाई चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न हतार भयो भन्ने लाग्यो।
हतार त भएन, तर हामीलाई थाहा नै थिएन। अब जस्तै कि हामीलाई अब यो चुनावको डेट फिक्स भइसकेपछि हामीले आफ्नो भोटर आइडी बनाउन मिल्दैन भन्ने कुरा प्रधानमन्त्री बनाउनु भन्दा या यो अहिले आपतकालीन यो सरकार ल्याउनुभन्दा अगाडि हामीलाई थाहा भएको भए त हाम्रो फोकस फर्स्टमा भोटरकोतिर जान्थ्यो होला नि त। एउटा विज्ञहरूको टिम ल्याएर अब कसरी चाहिँ भोटरहरूको के गर्दाखेरि चाहिँ इजी हुन्छ भनेर बरु एक महिनापछि यो 35 दिन प्रधानमन्त्री नहुँदाखेरि बाहिरबाट हस्तक्षेप हुँदैन रहेछ भनिसकेपछि
सुन्नुहोस् न, जुन दिन हामीले प्रधानमन्त्री केही दिन अगाडि भयो त्यो दिन मात्र प्रधानमन्त्री नियुक्ति हुँदैन थियो भने नेपालमा सङ्कटकाल लाग्ने भन्ने तयारी भइसकेको थियो, जबकि भारतीय सेना नेपाल छिर्ने अन्तिम तयारीमा थियो भनिराखिएको छ। त्यो हुँदै गर्दा 35 दिनसम्म प्रधानमन्त्री नभएको देशको सरकार नभएको, कुनै पनि नेतृत्व नभएको देशको कल्पना गर्न सकिन्छ र भनेको?
होइन, हामीसँग नेतृत्व हुनुहुन्न भन्न त मिल्दैन थियो नि त। त्यो बेलामा हाम्रो राष्ट्रपति स्टिल हुनुहुन्थ्यो।
काम गर्ने मान्छे त हुन पर्यो नि, सधैँ सेना शासन त सहाउन सकिँदैन, कर्फ्यू लागेर त जनतालाई त असहज भएको थियो।
होइन, सेना शासनमा पनि सेनाको, हाम्रो नेपाली सेनाको मोरल इथिक्स र अरू कन्ट्रीको सेनाको मोरल इथिक्स डिफ्रेन्ट छ। बाई बुक उहाँहरू डिफ्रेन्ट हुनुहुन्छ। हाम्रो Nepal army is for protection, not to destroy. First कुरा यो मान्छेहरूले आर्मीले आउँथ्यो, भोलिदेखि हामीलाई हिँड्न दिँदैन थियो, आर्मीको शासन हुन्थ्यो, त्यो भनेको होइन। कतिसम्म आर्मीलाई पावर दिने त? बाहिरबाट आएको फोन तपाईँहरू उठाउनुहोस्, बोल्नुहोस्, कुरा गर्नुहोस्, त्योसम्मको पावर दिने। अरू गएर सन्धि गर्ने, भोलिदेखि हिँड्न नदिने भन्नेवाला थिएन। कर्फ्यू हामीले फलो गरेको थियौँ, हामीले कर्फ्यू फलो नगरेको भए त कस्तो हुन्थ्यो नि त। त्यसपछि हामीले सोच्ने राम कर्फ्यू भएको पनि फलो भएको छैन, मान्छे आउनुपर्छ, अभिभावक आउनुपर्छ। म अनाथ हुन तयार छु, अपराधी भ्रष्ट भएको या मलाई क्वेसन भएको अभिभावक यो मेरो अभिभावक हो होइन भन्ने कुरा थाहा नभएको अभिभावक हतारमा ल्याउनु हुँदैन थियो। मलाई थाहा छैन उहाँ सही हो कि गलत हो, यो थाहा भएको मान्छेहरूको विज्ञको टोलीले गठन गर्नु पर्थ्यो। एकजनाले दुईजनाले गएर प्रधानमन्त्री जस्तो पद दिने होइन। अब
1 लाख भन्दा बढी जेनजीहरूको उपस्थितिमा अनलाइन भोटिङ मार्फत गरियो,
म थिएँ नि त जेनजीमा, हामी यहाँ 4जना छौँ, 5जना छौँ, भएन, हामीलाई लिङ्क नै थिएन।
तपाईँहरू सहभागी हुनु भएन नि त।
हामीले कतिचोटि ट्राई गरेको हो, भएन। होइन, ठिकै छ, अब आउनुभयो, नआउनु, आउनु, अब आइसक्नु भयो, अब चाहिँ के त what next पनि सोच्ने बेला आयो होइन। मैले चाहिँ अझै पनि we have time, एउटा विज्ञहरूको टिम क्रिएट गरेर हामीले यो आन्तरिक सरकारले चुनावको जुन डेट घोषित गरेको छ त्यसलाई पछाडि सार्ने हो कि घोषित नगरेर अहिले पहिला मतदानमा नाम लेखाउने, दर्ता नामहरू लेखाउनको लागि एक हप्ताको टाइम छुट्याउने हो कि, यसरी पारदर्शी हुनु पर्यो क्या।
भन्नाले कस्तो, भोटरहरूको नाम सङ्कलन गर्ने कुरा रह्यो कि चुनावमा उठ्नेहरूको नाम सङ्कलनको लागि एक हप्ता समय छुट्याउन पर्यो भन्ने यहाँहरूको कुराहरू।
होइन, विज्ञ त्यो त दुइटै नै हुनु पर्यो नि, किनकि जेनजीको अब कति नयाँ नेताहरूले यो क्रान्ति देखेपछि त म पनि केही गर्नुपर्छ भन्ने त्यो एउटा उत्साह जागेको छ, भित्रबाट एउटा हौसला जागेको छ। त्यो हौसलामा त उहाँहरूलाई त हामीले ओपनली एक्सेप्ट गर्नु पर्यो, आउनुहोस् भन्नु पर्यो नि त। तपाईँ उठ्न चाहनुहुन्छ भने आउनुहोस् भन्नको लागि त उमेर समूह 25 वर्ष पुगेको हुनुपर्ने, मेयर एउटा बाहेक हरेकमा उठ्नको लागि 25 वर्ष पुगेको हुनुपर्ने छ अरे होइन। अनि मान्छेहरूले जेनजी जेनजी भन्ने 25देखि 27 भनौँ न, 2 वर्षको मात्र यो ग्रुपले यत्रो गर्यो भने अनि यही ग्रुपलाई चान्स नदिने त भएन नि त।
13 वर्षको बच्चाले सांसद भएर अथवा मन्त्री भएर के गर्न सक्ला नेपालमा?
13 परेन, होइन 13 परेन। मैले के भने 13 वर्षदेखि त स्टार्टिङ हो, इन्डिङ कहाँसम्म छ? 27सम्म छ। 25लाई if you make 22 म पनि उठ्न पाउँछु भनेपछि there is 12 सकेको मान्छेहरू गरौँ न। विज्ञहरूको टिमलाई गर्दाखेरि हाम्रो सल्लाहकार त हुन्छ। तपाईँको कुन चाहिँ नेताले चाहिँ पढेको मात्रै नेता थियो त? थिएन त, र पनि देश चलिरहेको थियो। किन सल्लाहकारको भरमा? त्यो सल्लाहकारहरूको चाहिँ एउटा टिम बनाऊँ, कुनै पार्टीको प्रेसर बिना, कुनै पनि नेताको प्रेसर बिना, कुनै पनि धर्मको प्रेसर बिना कानुन बनाउने कानुनको विदहरू हुनुहुन्थ्यो, उहाँको टिम ल्याऊँ भन्ने चाहिँ पारदर्शी हुनु पर्यो क्या। हामीले यो बेलामा नेता ल्याऊँ, यो फेरि यो पुरानो पार्टीहरूलाई फर्काऊँ, अह अब भयो इनफ, अब यो इनफ is enough. हामीलाई पुरानो त्यो पार्टी दल फेरि फिर्ता चाहिएको छैन। अब सुशासन ल्याउने नयाँ विज्ञहरू चाहिएको छ, ज्ञानीहरूको टिम चाहिएको छ। यसको लागि उहाँहरू अगाडि आइदिनको लागि बरु सुशीलाकै नेतृत्वमा, सुशीला म्यामजीकै नेतृत्वमा या हाम्रो प्रधान न्यायाधीशहरू पहिला जो जो हुनुहुन्थ्यो उहाँहरूको नेतृत्वमा एउटा टिम क्रिएट गरौँ न त, जसलाई चाहिँ देशको अर्थतन्त्र, देशको राजतन्त्र सबै थाहा भएको वाला टिमले अब हामी यसरी चल्नुपर्छ भनेर होस्, अनि त्यसमा जेनजीको साथ र सपोर्ट होस्, अनि त्यसरी अगाडि बढौँ क्या।
यो विषयमा तपाईँले जेनजीको अहिलेको अगुवाहरू जो सुदन गुरुङजीहरू हुनुहुन्छ लगायतका अन्य जेनजीका अगुवाहरूसँग छलफल गर्नुभएको छ अथवा सडकबाट मात्रै आवाज उठाइराख्नु भएको छ, के छ?
होइन, उहाँहरूसँग छलफल गर्नलाई मैले उहाँहरूलाई टेक्स्ट चाहिँ गरेको थिएँ होइन, बट इन्डिभिजुअली सबैले उहाँहरूलाई भेट्न पाउनको लागि पनि they are busy. अनि सडन चाहिँ उहाँ हाम्रो नेतृत्व भएर एज अ समाजसेवीको रूपमा आइदिनु भएको, उहाँ नेता हुन आइदिनु भएको होइन। हाम्रो जेनजी त इन्डिभिजुअल थियो, मैले हजुरहरूलाई भनिहालेँ, उमेर समूह मात्रै थियो, यसको कोही पनि नेता या कोही पनि नेतृत्व थिएनन्। त्यो भइसकेपछि नेतृत्व बिनाको त एउटा सरकारसँग त आवाज पुग्ने भएन। आवाज पुग्नको लागि चाहिँ हेल्प गरिदिनको लागि उहाँ पनि आउनुभयो। मेबी कति कुरा डर्टी पोलिटिक्स समाजसेवी भएको कारणले उहाँलाई पनि थाहा थिएन, थाहा थिएन भन्न सिकौँ होइन, हामीलाई विज्ञहरूको टिम दिनुहोस् उहाँले गर्दा।
होइन, उहाँले त भन्नुभएको छ राजनीतिको बारेमा मलाई प्रश्न नगर्नुहोस्, मैले जानेको छैन, बुझेको छैन भनेर उहाँले हामीसँग स्पष्टसँग भन्नुभएको छ।
त्यही त हो, त्यो भएपछि त हो, जानेको छैन भनेपछि त जान्नेहरूको टिमको डिमान्ड गर्ने हो नि त। यो मैले नजानिकन तपाईँलाई प्राइम मिनिस्टर बनाइदिनु भन्न सुहाउँदैन होइन। के एजेन्डा थियो, उहाँ कहाँबाट आउनुभयो पहिला A to Z मान्छेलाई भनौँ न, माओवादीको मान्छेले उहाँ पनि त त्यसको उहाँको हस्बेन्ड पनि यस्तो हुनुहुन्थ्यो त भनेर अहिले क्वेसन गरेर भित्रभित्र युद्ध गराउनु भन्दा पुरै क्लियर गरिसकेपछि त पुरै क्लियर गरेर नयाँ तरिकाले यो चाहिँ विज्ञहरूले चुज गरेर ल्याएको मान्छे हो है भन्दाखेरि कति इजी हुन्थ्यो।
भनेपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा जेनजी समूहका अगुवाहरूले छानेर गल्ती गरे भन्ने यहाँलाई लागेको हो?
होइन, गल्ती गरे भन्दिनँ म होइन, गल्ती गरे या गल्ती गरेनन् भन्ने छुट्याउनको लागि मसँग त्यति प्रपर नलेज छैन। त्यो नलेज भएको मान्छेहरूको चाहिँ टिम चाहिँ जेनजीले मागेको हो। अझै पनि म उहाँ प्रधानमन्त्री भएर मलाई कुनै रुष्टता छैन, तर उहाँ प्रधानमन्त्री किन भएँ, के कारणले गए, के एजेन्डाले भएँ होइन, हो त्यो कुराहरू चाहिँ क्लियर गरिदिनु, पारदर्शी गरिदिनु पर्यो। हामीले उहाँलाई लिएर आइसकेपछि सोसियल मिडियामा राम्रो कुरालाई मात्रै बुस्ट भइरहेको हो कि उहाँको केही नराम्रो पनि थियो कि हामीले ल्याएर गलत गऱ्यौँ कि भन्ने जानकारी दिनेवाला एउटा ग्रुप चाहिएन। मलाई थाहा छैन भनेर सुधान आइसक्नु भयो भने उहाँलाई पनि उहाँले राम्रै गर्नुहुन्छ भने त थाहा छैन नि त। तर अब हेर्ने वेट गर्ने दिन उहाँले 6 महिनामा राम्रो गर्नुहुन्छ होला भनेर वेट गर्ने अनि फेरि 6 महिनापछि फेरि युद्ध गर्ने भन्ने त हुँदैन नि त। यही टाइममा
होइन, 6 महिनाको लागि मात्र हो नि त सुशीला कार्की त, त्यसभन्दा पश्चात निर्वाचन हुन्छ, निर्वाचन भए पश्चात त नयाँ नेतृत्व चयन हुन्छ।
त्यो त निर्वाचनमा उठ्न पाउने, त्यही त निर्वाचनमा फेरि त्यही पार्टीको मान्छेहरू उठ्यो भने त हामीले फेरि विरोध जनाउँदैनौँ। जेनजीले फेरि त्यही पहिलाकै पार्टीको झोलेहरू आउने भयो भने त जेनजीले this is not what we want, फेरि त्यही करप्सन आयो भने त this is not what we want भनेर फेरि बाटोमा ल्याएर फेरि हाम्रो ज्यान धनको खेती त गर्ने भएन नि त। अब एकचोटि भइसकेको कुरालाई बरु एक हप्ता वेट गरेर पछि 1 वर्षको लागि 10 वर्षको लागि राम्रो हुन्छ भने विज्ञहरूको राय लिनलाई चाहिँ किन हतार हुँदैछ? विज्ञहरूको एउटा टिम क्रिएट होस्, त्यो टिमले चाहिँ कसरी हाम्रो देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा किन फोकस भइरहेको छैन? भाइ इन्डिभिजुअललाई पहिला आउने नेताहरू पनि सबैजना राम्रै भएर प्रधानमन्त्रीको पोस्टसम्म पुग्नु भएको, तर पोस्टमा पुगिसकेपछि उहाँहरू भ्रष्ट हुनुभयो, शासन सत्तामा मात लाग्दै गयो होइन। यो मात एकजनालाई पावर दिइसकेपछि भयो नि त, एउटा टिमलाई पावर दिएर भएन। एउटा विज्ञहरूको टिमलाई पावर दिएपछि त त्यहाँ 4 जनामा 3 जनाको कुरा मिलिसकेपछि पो हुने हो त। एकजनामा जसले एकैजनाले भनेर मात्रै त देश चलेर भएन होइन। त्यसको लागि त इन्डिभिजुअल्सले आउने मान्छेहरूको एउटा टिम क्रिएट हुनु पर्यो।
हामीलाई पारदर्शिता, हामीलाई ट्रान्सप्यारेन्सी चाहिएको छ। अहिले घरमा बस्ने, कर्फ्यू फलो गर्ने गरे जति सब जेनजीहरू भित्र थिए, बाहिर के के भइरहेको छ त अब हामीलाई रियालिटीमा त चाहियो नि त थाहा। अब यो साँच्चीकै हामीले भोट हाल्न नपाउने कुरा के सही हो कि गलत भनेर चेक गर्दाखेरि सही रहेछ।
भोट हाल्न त उमेर पुगेपछि त पाइयो, बालिग त हुन पर्यो नि।
होइन, हामीसँग भोटर लिस्ट छैन नि त, अनि हामीसँग भोटर लिस्ट नभएकोहरूले चाहिँ के गर्ने?
त्यसको लागि त खुला छ त, जिल्ला प्रशासन कार्यालय जाने, भोटर लिस्ट बनाउने।
होइन, तपाईँले संविधान एकचोटि हेर्नु भएन होला, जबदेखि चुनावको डेट डिक्लेयर हुन्छ त्यो दिनदेखि कुनै पनि नयाँ रजिस्टर गर्न पाउँदैन भनिसकेपछि त हामीले पाएनौँ नि त, उठ्न पनि पाएनौँ, भोट गर्न पनि। जो म मान्छे बालेनलाई भोट हाल्छु भनिरहेको छु होला मनमा नै, होइन, उहाँले राम्रो काम गर्यो भनेर कसरी गएर भोट हाल्ने त, मैले नपाएपछि मेरो त छैन। अब त्यो कार्ड म लिन गएको थिइनँ होला, त्यो कार्ड लिन जान आउँछ सबै डढाइदिइसक्यो होइन, कतिवटा ठाउँ त त्यो पनि त सोच्नु पर्यो। मेन मेन मात्रै किन गइरहेको छ, मेन मेन मात्रै किन डढिरहेको छ त, हाम्रो मेन नै छैन क्या अब
भनेपछि यहाँहरूको आवाज चाहिँ मैले समग्रमा बुझ्दाखेरि अब सबैलाई भोटिङको सुविधाबाट चाहिँ वञ्चित गर्न भएन, हामीलाई पनि अब संविधानले नदिने भए तापनि भोटर लिस्ट चाहिँ हाम्रो पनि नाम उपलब्ध हुन पर्यो भन्ने खालको चाहना हो।
भएन। होइन, संविधानले नदिने भने पनि भन्ने होइन, संविधानको कति धारा कस्तो छन् भने बङ्गाउन पनि सकिन्छ क्या, धारा नबिगारिकन। जस्तै कि आन्तरिक सरकारको गठन भएर चुनावको डेट तोकिएपछि हामीले नयाँ ल्याउन पाउँदैन भनेको थियो। आन्तरिक सरकारलाई वेट गरेर एक हप्ता वेट गराएर अगाडि नै भोटर लिस्ट बनाएर आन्तरिक सरकार क्रिएट गरेर गरेको भए संविधानलाई टेकेर उठ्नु पर्दैन रहेछ नि त, घुमाएर मात्रै पनि मिल्ने रहेछ नि त, संविधान नै पुरै खण्डित त गर्नु परेन, इजी रहेछ। त्यो कुरा हामीलाई प्रधान न्यायाधीशले भनिदिएको भए हामी यसरी बरु मलाई एक हप्तापछि प्रधानमन्त्री बनायो, पहिला हामी यो जो जो उठ्नुपर्छ उठ्न पाउनुपर्छ, जो जो भोट हाल्न पाउनुपर्छ भोट हाल्न पाउनुपर्छ भनेर अगाडि ल्याउनु पर्थ्यो नि त। त्यो ब्याकबोन चाहिँ किन बन्यो?
प्रधानमन्त्री आएर चाहिँ तपाईँहरूको भोट हाल्ने चाहना चाहिँ रोकियो भन्ने लागेको हो?
प्रधानमन्त्री आएर होइन, यो अहिले अन्तरिम सरकार जुन चाहिँ हामीले हतार हतारमा ल्यायौँ त्यसले गर्दा चाहिँ भइरहेको छ त्यो
होइन, अन्तरिम सरकार नबनेको भए त तपाईँले हेर्नुभयो होला, धेरै राजनीतिक विज्ञहरूको भनाइअनुसार त एक दिन मात्र सरकार बन्न ढिलो भएको भए देश सङ्कटकालमा जान्थ्यो, धेरै कुराहरूको क्राइसिस हुन सक्थ्यो भनेर भनिराखेको अवस्था छ।
हो। यो भन्ने त हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट धारा छ।
तपाईँहरू कति सजिलोसँग भन्नुहुन्छ।
कति मान्छेले वर्ल्डको रुल पनि हुन्छ, जसले पनि आएर अर्काको कन्ट्रीलाई त्यसरी हस्तक्षेप गर्न मिल्दैन पनि भनेका छन् होइन, कतिले त्यस्तो हुन्छ पनि भनेका थिए।
अहिले हेर्नुहोस् त, रुस र युक्रेनमा जमिनको लागि कति ठुलो युद्ध भइरहेको छ।
त्यो त तिनीहरू होइन, राजनैतिक हस्तक्षेप हुनको लागि त्यही हुन नदिनको लागि भोलि हुँदैन भन्न चाहिँ कसरी सक्नुहुन्छ?
हस्तक्षेप त हुन्छ नि, राजनीतिक हस्तक्षेप हुन्न।
भोलि यही पार्टीको मान्छेहरू
35 दिनसम्म सरकार, तपाईँले भन्नुभयो अघि 35 दिनसम्म नगरेको भए नि त भइहाल्थ्यो भन्नुभयो। अहिले नै तपाईँले सुन्नुभयो होला, यहाँको सुरक्षा राष्ट्रपतिमा त पावर छैन नि त।
हाम्रो राष्ट्रपति त हुनुहुन्थ्यो नि त
नेपालमा राष्ट्रपति त केवल संवैधानिक राष्ट्रपति मात्र हुनु नि, देखिने टाउको मात्र हो नि त, काम गर्ने अधिकार त प्रधानमन्त्रीलाई हुन्छ। जबकि राष्ट्रको प्रमुख नै नभए पश्चात त्यो देशको के अर्थ रहन्छ, त्यसको औचित्य के रहन्छ भन्ने प्रश्न पनि त रहने भयो नि।
होइन? अहिले
सायद यहाँले यो बुझ्नु भएन कि भन्ने मेरो मनमा लागेको।
हजुर होइन, हजुरले भनेको पनि कुरा एकदमै ठिक छ। अहिले मान्छेहरूले त्यो नबनाएको भए के हुन्थ्यो हो, मलाई हजुरले भन्नुभयो, मलाई थाहा भयो। हरेकलाई यही कुरा थाहा दिनुपर्ने त हो नि। हरेकलाई हामीले अहिले यो प्रधानमन्त्री ल्याउनु पर्ने यस्तो यस्तो कारणले जरुरत भयो, यो कारणले भएन भने एउटा विज्ञप्ति अहिलेसम्म यत्रो दिन भइसक्यो होइन, हजुरहरूले जे डिमान्ड गर्नुभएको थियो त्यही कुरा पुरा भएको छैन, यसरी यसरी पुरा हुँदैछ भने एउटा नर्मल विज्ञप्ति जाहेर गरिदिएको भए हामीलाई त अलिक इजी हुन्थ्यो होला नि त, अलिक सहज हुन्थ्यो होला नि त। जति मान्छे मरिरहेको छन् उनीहरू के कारणले गरे मरे मरे भन्ने कुरा त हामीलाई थाहा हुन्थ्यो होला नि त। ट्रान्सप्यारेन्सी त छैन। हिजो अब त्यहाँ कतिजनाले के डाउट गरिरहेछन्, यो घुसपैठिया थियो, यो प्रिप्लान थियो पनि भनिरहेका छन्। अब कसको सुन्ने त, कसैको नसुन्ने। यो बेलामा विज्ञहरूको टिमको सुन्ने, त्यो टिम चाहिँ कसले नेतृत्व गरिदिनु पर्यो, या त आर्मी चिफले या त राष्ट्रपतिले या अहिले अब हाम्रै प्राइम मिनिस्टरले पनि नेतृत्व गरिदिएर होइन, राम्रो राम्रो मान्छेको एउटा विज्ञले भनेको कुरा मान्थ्यो कि तपाईँले इन्डिभिजुअली भनेको र मैले इन्डिभिजुअली भनेको मान्न इजी हुन्छ? कुन इजी हुन्छ? अहिले हामीलाई 10 जनाको टिम सरकारले क्रिएट गरेको छ अरे, यो टिमले चाहिँ अब देश कसरी बढाउने अगाडि भन्छ भन्ने कुरा मलाई सुन्न रमाइलो लाग्छ कि मलाई तपाईँले भनेको कुरा अर्कोले भनेको कुरा अर्कोले भनेको कुरा भएन नि त। अभिभावक बनेपछि अभिभावकको जसरी एउटा एक्सन लिनु पर्यो कि अभिभावक जसरी अगाडि बढायो।
आज 10जना विज्ञ व्यक्तिहरू, युवाहरूको जसले चाहिँ समाजमा केही योगदान गरेका छन्, केही गर्ने जोस भएका छन्, त्यस्ता व्यक्तिहरू 10जना प्रधानमन्त्रीको नेतृत्वमा रहेर, मन्त्रीमण्डलमा रहेर काम गर्ने विज्ञहरूको पनि त तयारी हुँदैछ। यसले चाहिँ खुसी हुनुहुन्न तपाईँ?
हो यो हजुर हो, यसमा म धेरै खुसी छु, यही नै मैले भनेको। तर एकजनालाई अगाडि राख्ने अनि यही पार्टीलाई ल्याउने बारा परिवर्तन गर्नको लागि विज्ञहरूबाटै हो क्या हामीले राय लिनुपर्ने अहिले।
हजुर, आज प्रधानमन्त्री सुशीला कार्कीलाई केही सन्देश दिनुहुन्छ त? अन्तिम प्रश्न मेरो यो, सुशीला कार्कीलाई केही सन्देश अथवा जेनजीका युवाहरू तपाईँहरूको जो अगुवा हुँ भनेर दाबी गरिराख्नु भएको छ, उहाँहरूलाई केही सन्देश छ?
हजुर अब हामीले we trust you एकदमै मनबाट, होइन, एकदमै मनबाट ट्रस्ट गरेको छौँ। अहिले जुन कुराहरू भ्रम फैलाइरहेको छ यो भ्रम नै हो, यथार्थ नै हो। एउटा जनतालाई एउटा विज्ञप्ति जाहेर होस्, होइन? हजुर एकचोटि अगाडि आइदिएर यस्तो यस्तोको लागि म बन्नु पर्यो, यो आपतकालीनमा मेरो मेन एजेन्डा यो हो भनेर हरेकले एन्सर खोजिरहेको छ अहिले, त्यो एन्सर दिनु परोस्, होइन? हामीले पर्सनली तपाईँलाई चुज गरेर पठाउन सक्छौँ भने तपाईँले पनि पर्सनली हामीलाई एन्सर दिन सक्नुहुन्छ। मिडिया छ, मिडिया लाइनमा आएर यो यो एजेन्डा लिएर म अगाडि आएको छु, म यो यो गर्छु, अनि अहिले उठेको क्वेसनमा यो मतदाताकोमा म यो गर्छु भन्नु पर्यो। तर संविधानमै रहेर प्रधान न्यायाधीश जस्तो मान्छेले संविधानलाई कुल्चिनु चाहिँ भएन, मगाउन या त्यसबाट वैकल्पिक के छ त, होइन? यही संविधानमा रहेर काम गर्दा कति राम्रो छ कति राम्रो छैन भन्ने कुरा विज्ञहरूकोबाट छलफल नभइकन उहाँले चाहिँ संविधानलाई चाहिँ बिगार्ने काम चाहिँ नगरौँ, होइन? पहिला हजुर विज्ञबाट चाहिँ छलफल भइसकेपछि हजुरलाई जे चेन्जेस गर्नु छ विज्ञहरूको टिमसँग मिलेर चेन्ज गरौँ।
केही भन्नुहुन्छ?
अहिले नै चाहिँ हतारिएर एक्लै एक्लैले एज अ प्रधान न्यायाधीश भइसकेको मान्छेले न्याय नै नमान्ने, संविधान नै नमान्ने भन्ने चाहिँ नगरौँ अहिलेदेखि नै। त्यो ट्रस्ट जुन हामीलाई युवाहरूलाई ट्रस्ट दिनुभएको थियो तपाईँहरूले, न्यायालय छ भन्ने ट्रस्ट चाहिँ फिर्ता भएको छ। अब त्यो ट्रस्ट गुमिसकेको छ, त्यो ट्रस्ट कमाउने बेला छ, त्यो ट्रस्ट कमाउनुहोस् एकचोटि। अब त्यति नै भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।